दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राजनीतिक रसाकसी झन्झन बढेको छ। कहाँ कहाँ कस कसको कुन कुन नेताहरू झडप गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। गगन थापाको बालेन्द्र शाहलाई प्रहार, रुखमा झुन्डाएर होइन योजनाले बन्छ सडक। द 100 क्रिकेटको अक्सनका लागि सन्दीप लामिछानेको नाम गरे दर्ता। रासोपामाथि केपी शर्मा ओलीको आरोप, चुनाव हार्ने डरले अविञ्चित गतिविधि सुरु गर्यो। रूपन्देही क्षेत्र नम्बर 2 का मतदातासँग बदलिदो मनोवैज्ञानिक डेन्जर जोनमा विष्णुप्रसाद पौडेल। पेट्रोलमा 10% इथेनोल मिसाउने सरकारको तयारी, वार्षिक 6 अर्ब जोगिने। ढुक्क छु यसपटक चुनाव जित्ने रविन्द्र मिश्रको भनाई। दलहरूको चुनावी घोषणापत्र झुटो आश्वासन पूरा गर्नै नसकिने सपना बाँड्दै मतदान गर्नु अघि देशलाई जलाउने र बनाउने चिनौ भन्दै एमालेका नेता महेश बस्नेतको भनाई। चुनाव स्थगित गराउने प्रयास हुँदैछ, अब तोकिएकै समयमा हुनुपर्ने केपी शर्मा ओलीको टिप्पणी। निर्वाचनमा शिक्षकहरूलाई अपमानजनक ढङ्गले खटाइएकोमा शिक्षा सङ्घको आपत्ति। मतदाता फकाउँदै रविले भने राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापारी बोक्दैन। हाम्रा सांसद खराब परे भने बिचैमा सांसदबाटै बोलाउँछौँ। झन्डाको रक्षा र सम्मानका लागि मान्छे जे पनि गर्न तयार हुनुपर्ने केपी हुन्छ, केपी शर्मा ओलीको भनाई। राप्रपाको प्रश्न, घन्टीले ध्वनि प्रदूषण गरे झैँ खुकुरी र डोजर चिन्ह हुनेले खुकुरी नचाउँदा के हुन्छ त? मिनबहादुर गुरुङको प्रश्न, कसैलाई सहयोग गर्यो दान गर्यो भन्दैमा मलाई जलाइदिने। भ्रष्टाचारको छानबिनमाथि काङ्ग्रेस नेकपा राष्ट्रिय स्वतन्त्र पार्टीको एकमत, नेकपा एमाले भने मौन। राजनीतिक अस्थिरताले भ्रष्टाचार मौलायो, नेकपा एमाले सशक्त रूपमा चुनावमा रहेको नेता महेश बस्नेतको भनाई। बालेनलाई लक्षित गर्दै केपी ओलीले भने पालिका चलाउन नसक्नेलाई प्रधानमन्त्री बनाउने रे सोसल मिडिया र न्युज फर्मिङले बलेका आगोमा घिउ थपिरहेको महेश बस्नेतको आरोप। दुर्गा प्रसाईको रिहाई माग गर्दै राजावादीले गरे प्रदर्शन। मधेस बलियो भए मात्रै मुलुकमा सुशासन तथा सङ्घीयता सुरक्षित रहने उपेन्द्र यादवको भनाई। चुनाव 3 दिन, 3 दिन चुनावमा 3 दिन बिदा दिन सरकारलाई आयोगको आग्रह। र दर्शक महानुभावहरू, दमकमा टोल टोलमा बालेन्द्र शाह बालेनको क्रेज, रासपाबाट जितेका सांसद खराब नपर्ने रविको ठोकुवा। निर्वाचनमा 3 सार्वजनिक बिदाका दिन सिफारिस के सरकारले दिला त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, दमकका टोल टोलमा काठमाडौँका पूर्व मेयर समेत रहेका तथा रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको निकै ठुलो क्रेज देखिएको छ। दमकमा यति बेला बालेन्द्र शाह छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यति बेला झामा 5 को चुनावी रापतापमा होमिएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि केही दिन विश्राम गरेका बालेन्द्र शाह निको हुने बित्तिकै आइतबार बिहानैदेखि दमकका टोल टोलमा पुगेका हुन्। उनले युवा मतदाता भेट्दा उत्साहित हुँदै सेल्फी खिच्ने गरेका छन्। गत बिहिबार सुर्खेतमा रहँदा स्वास्थ्य बिग्रिएपछि उनी हवाई मार्गबाट काठमाडौँ फर्किएका थिए, तर चुनावी चटारोले उनलाई धेरै दिन घरमा बस्न दिएन। शनिबार नै झापा ओर्लिएका बालेन्द्र शाह आइतबार बिहानैदेखि दमक नगरपालिकाका विभिन्न वडाहरूमा मतदाता भेटघाटमा व्यस्त रहेका छन्। बालेनको चुनावी शैली यसपटक अलि फरक र लो प्रोफाइल देखिएको छ। रासपा झापा क्षेत्र नम्बर 5 का संयोजक भेषराज भट्टराईका अनुसार बालेन आफ्नो सचिवालयका सदस्यहरूलाई लिएर आफै गाडी चलाउँदै मतदाताको ढोकासम्म पुगिरहेका छन्। उनी आफै गाडी हाँकेर बिहानदेखि रातिसम्म गाउँ र टोलका अगुवाहरूसँग छलफलमा जुटिरहेका छन्, भट्टराईले भनेका छन्। दमकको घर दैलोका कार्यक्रम एउटा रोचक दृश्य पनि देखिने गरेको छ। चुनावी प्रचार प्रसारकै शैलीमा बाटोमा नेकपा एमाले वा काङ्ग्रेसका कार्यकर्ता भेट्दा बालेन्द्र शाह बालेनले झन्डा र चुनाव चिन्हको प्रवाह नगरी सौहार्दपूर्ण रूपमा नमस्कार गर्ने र भोट माग्ने गरेको बताइएको छ। यता झापा 5मा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र समेत भएकाले यहाँ बालेनको उपस्थितिलाई निकै चासोको साथ हेरिएको छ।
दर्शक महानुभाव, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेका सांसद खराब परे फिर्ता बोलाउने रवि लामिछानेले ठोकुवा गरेका छन्। पछिल्लो समय रासपा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीबाट खराब व्यक्तिले चुनाव जितेको खण्डमा उनीहरूलाई पछि फिर्ता बोलाइने रविले बताए। आफ्नो चुनावी अभियानका क्रममा चितवनमा रहेका उनले एक कोणसभालाई सम्बोधन गर्दै मतदाता सामु यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले भने, म आज यो चोकमा उभिएर भन्दछु, यदि हामीले राम्रो छान्न नपाए, रोज्न नभ्याएर रासपाले जितेर गएका मानिसहरू खराब परेछन् भने सांसद बनेपछि पनि फिर्ता बोलाउनेछौँ। हाम्रो त नजिर नै छ, 72 घण्टाभित्र फिर्ता गरिएको छ। साथै उनले रासपाले बोक्नुपर्ने कुनै व्यापारी वा व्यवसायी नरहेको दावी गरे। रवि लामिछानेले भने, कुनै व्यापारी र बिचौलियालाई हामीले पोस्न पर्दैन र बोक्न पनि सकिँदैन, अहिलेसम्म बोकेका पनि नभएको रविले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता दुर्गा प्रसाईको रिहाईको माग गर्दै राजावादीहरूले विरोध प्रदर्शन गरेका छन्। वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै काठमाडौँमा यति बेला प्रदर्शन पनि भएको छ। संवैधानिक राजसंस्था सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै दर्शक महानुभावहरू काठमाडौँको माइतीघरमा प्रदर्शन तथा र्याली, सद्भाव र्याली निकालेका छन्। हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना र धार्मिक सद्भाव कायम गर्न उनीहरूले माइतीघरदेखि बानेश्वरसम्म धार्मिक सद्भाव र्याली समेत गरेका थिए। संवैधानिक राज संस्थाको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न माग गर्दै राजावादी समूहले काठमाडौँमा विभिन्न ठाउँमा आन्दोलन गरेका छन्। यसैबीच प्रदर्शनमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, राजसंस्था पुनर्स्थापना गर लगायतका नाराहरू लगाएका थिए। त्यस्तै उनीहरूले दुर्गा प्रसाई रिहाई गर्न समेत माग गरेका हुन्। दर्शक महानुभाव, यसैबीच तथा सोसल मिडिया र न्युज फार्मिङले बलेको आगोमा घिउ थपिरहेको नेता महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका प्रभावशाली नेता तथा सचिव भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार महेश बस्नेतले राजनीतिक अस्थिरताका कारण देशमा भ्रष्टाचार मौलाएको तथा सुशासन कायम हुन नसकेको उनले बताएका छन्। फागुन 21 गते नेकपा एमाले उम्मेद्वारहरूको चुनावी प्रतिबद्धता सार्वजनिक गर्ने कार्यक्रममा बोल्दै उनले भनेका छन्, कमजोर र विभाजित हुँदा कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्ने, त्यसैले राजनीतिक स्थिरता कायम हुन नसक्ने अवस्था सिर्जना भएको छ। उनले भने, दलहरू कमजोर हुँदा, दलहरू विभाजित हुँदा कुनै पनि दलले बहुमत प्राप्त गर्न नसक्दा राजनीतिमा स्थिरता कायम हुन नहुने रहेछ उनले भनेका छन्। स्थिरता राजनीतिभित्र सरकार मौलाउने सुशासन कायम हुने नसक्ने र राजनीतिभित्र अनेक विकृति र विसङ्गति देखिने जसको कारणले जनतामाझ एक खालको निराशा पैदा गरिएको उनीमाथि त्यसमाथि पनि छलफल समय सामाजिक सञ्जालको दुरुपयोग, social media farming, news app लगाए न्युज फार्मिङ जस्ता अनेक खालका फार्मिङहरू सुरु भएका छन्। त्यसले जनताका निशाना झन बढाउने गरेको छ। बलेको आगोमा घिउ थप्ने काम गरेको ती नेकपा एमालेका महेश बस्नेतले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पालिका चलाउन नसक्नेले देश चलाउँछु भन्दै हिँडिरहेको भन्दै आरोप लगाएका छन्। पछिल्लो समय नेकपा एमाले भर्सेस दर्शक महानुभावहरू बालेन्द्र शाह बालेन देखिएका छन्। नेकपा एमालेका अध्यक्ष ओलीले पालिका चलाउन नसक्नेले देश चलाउँछु भनेर हाँकी गरेको समेत बताएका छन्। आइतबार झापामा आयोजित एक कार्यक्रममा केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई लक्ष्य गर्दै पालिका चलाउन नसक्नेले देश चलाउँछु भनेर चुनावमा आएको भनेका छन्। एउटा पालिका चलाउन नसकेर फेल खाएपछि देश चलाउने जिम्मा दिने रे प्रधानमन्त्री बनाउने रे यो देश मजाक गर्ने ठाउँ हो, उनले प्रश्न गरे। यो देश प्रयोगशाला हो, कसैले भन्दै दिने, उनले प्रश्न गरेका छन्। यस्तै उनले देशमा फेरि शान्तिपूर्ण वातावरण फर्काउन देशको रक्षा गर्नुपर्ने बेला भइसकेको केपी शर्मा ओलीले बताएका छन्। उनले एमाले विजयको तयारीमा भइरहँदा निर्वाचन रोक्ने प्रयास भइरहेको पनि उनले टिप्पणी गरेका छन्। अहिले पनि परिवर्तन रोक्ने प्रयास भइराखेको छ, तर हामी अलग नगरी विजयको तयारीमा लाग्नेछौँ, केपी ओलीले बताएका छन्। विपक्षी दलहरूले नेकपा एमालेको झण्डा जलाउने र अपेक्षित क्रियाकलाप गरेर निर्वाचनको वातावरण बिगार्न खोजेको केपी ओलीले आरोप लगाए। यसैबीच उनले झण्डाको अपमान गर्नु राजनैतिक विरुद्धको अपराध भएको समेत उनले बताएका छन्।
दर्शक महानुभाव, यसैबीच गगन थापाले बालेन्द्र शाहलाई प्रहार गरेका छन्। रुखमा झुन्डाएर होइन, योजनाले सडक बन्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले विकासको गति कसैलाई रुखमा झुन्डाएर नबढ्ने बताएका छन्। सल्लाहीमा आयोजित कार्यक्रममा उनले विकास सुधारका लागि कानुनी संरचनामा परिवर्तन आवश्यक रहेको बताएका छन्। उनले समयमै काम नगर्ने ठेकेदारलाई रुखमा झुन्डाउन दिने अभिव्यक्ति समेत दिँदै आपत्ति जनाउँदै सबैलाई तर्साएर मात्रै विकास सम्भव नहुने प्रश्न पारेका छन्। देशलाई सुधार, सुशासन र निकास चाहिएको छ उनले भनेका छन्। त्यो लोकतान्त्रिक मूल्य र विधिको आधारमा एउटै हुनुपर्ने हो उनको भनाइ छ। यसअघि बालेन्द्र शाहले चुनावी सभामा समयमा काम नगर्ने ठेकेदार आकांक्षा तथा कारवाही गर्ने कडा अभिव्यक्ति दिएका थिए। त्यसको प्रतिवाद गर्दै थापाले गुणस्तरीय र छिटो काम गर्नेलाई ठेक्का दिने कानुनी बाचा समेत आवश्यक रहेको बताएका छन्। उनले पूर्व प्रधानमन्त्री विकासमा अवरोध बनेको कानुन संशोधन नगरेसम्म पनि काम समयमै सम्पन्न हुने समेत उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच the 100 क्रिकेटको अक्सनका लागि सन्दीप लामिछानेले नाम दर्ता गरेका छन्। हो दर्शक महानुभावहरू, यति बेला नेपालको टिममा पनि निकै राम्रा बलर र ब्याटरहरू रहेका छन्। यसैबीच दर्शक महानुभाव, द 100 क्रिकेटको अक्सनका लागि सन्दीप लामिछानेले नाम दर्ता गराएका छन्। नेपाली राष्ट्रिय टोलीका लेग स्पिनर समेत रहेका लामिछानेले इङ्ल्यान्डमा हुने प्रतिष्ठित क्रिकेट प्रतियोगिता द 100 क्रिकेटको अक्सनका लागि आफ्नो नाम दर्ता गराएका हुन्। प्रतियोगिता आयोजकले सार्वजनिक गरेको सूचना अनुसार तथा सूची अनुसार सन्दीपले विदेशी खेलाडी अन्य क्याटेगोरीमा 31,000 पाउन्ड बेस मूल्यमा आफ्नो नाम दर्ता गराएका हुन्। अक्सनका लागि 18 देशबाट करिब 101,000 खेलाडीहरूले नाम दर्ता गराएका छन्। दर्शक महानुभाव, यसैबीच यता घोषणापत्र लेख्न धेरै लागत लाग्दैन, मन लागे लेख्दा हुन्छ, कार्यान्वयन कसरी हुन्छ भन्ने प्रश्न उठेको छ। हो दर्शक महानुभावहरू, दलहरूको चुनावी घोषणापत्र झुटो आश्वासन मात्रै छ, पुरा गर्नै नसकिने आश्वासनहरू पनि दिएका छन्। दर्शक महानुभावहरू, निर्ब्याजी के निशुल्क विश्वास नगर्नुहोला, सम्भव छैन। सिधै लिने कि घुस लिने, आज कि लिने कि भोलि लिने भन्ने मात्रै हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठ शुक्रबार बेलुका सामाजिक सञ्जालमा फेसबुकमा धारणा लेखेका छन्। लगानी बोर्डका पूर्व प्रमुख कार्यकारी अधिकृत तथा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य सुशील भट्टराईले यही सञ्जालमा बिहिबार लेखे, म सधैँ घोषणापत्र हेर्छु र हेर्न चाहन्छु। त्यसमा महत्वाकांक्षी वाचापत्र भन्दै गर्ने भन्दा पनि लागतको विस्तृत मूल्याङ्कन, वित्तीय रूपमा कमजोर योजना स्पष्ट रूपमा पहिचान गरिएका लगानीका स्रोत र कार्यान्वयनका विधिहरू समावेश भएका हुन्। कार्यान्वयनमा कसरी जाने भन्ने कुरा विवरण त्यहाँ आओस् भन्ने उनले प्रश्न पनि उठेका छन्। तर दलहरूले चुनावी घोषणापत्रमा झुटो आश्वासन मात्रै दिने गरेका छन् र बाँड्नै नसकिने सपना पनि दिइराखेको भन्ने आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभाव, यसैबीच मतदान गर्नु अघि देश जलाउने र हामी बचाउने बीच भिन्नता तथा चिनेको हुनुपर्ने महेश बस्नेतले बताएका छन्। नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतले मध्यपुर थिमी स्थित क्षेत्रलाई अन्तर्राष्ट्रिय पर्यटकको हब बनाउने बताएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि मध्यपुर थिमी क्षेत्रमा आयोजित घरदैलो कार्यक्रममा बोल्दै महेश बस्नेतले यस्तो बताएका छन्। यसैबीच मध्यपुर थिमी नगरपालिकाको मेयरमा नेकपा एमाले विजय गरे पश्चात यहाँको कला, सांस्कृतिक, ऐतिहासिक धरोहर र सम्पदाको संरक्षण पुनर्निर्माण गरी यहाँको जनताको सम्पत्तिसँग आय आर्जन र रोजगारीसँग जोडिने कार्य उनले गरेको स्मरण गरे। तत्कालीन नगर प्रमुख मदन सुन्दर श्रेष्ठले नगरपालिकाले प्रदेश र संसदीय सरकारको समन्वयमा यहाँको कला, सांस्कृतिक र सम्पदालाई उद्योगसँग जोड्ने सुरुवात गरेको उनले बताएका छन्।
दर्शक महानुभाव, यसैबीच यता मतदाता फकाउँदै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापारी बोक्दैन, हाम्रा सांसद खराब परे बीचैमा फिर्ता बोलाउने रविले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसपटक निर्वाचनमा आफूहरूका सांसद खराब परेमा बीचैमा फिर्ता बोलाउने भनेसँगै यस्तो बताएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 11 मा आइतबार आयोजित चुनावी र्यालीका सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। उनले आफ्नो पार्टीलाई बहुमत दिन पनि आग्रह गरेका छन्। रवि लामिछानेले समानता, विधिको शासन र कायम कामका आधारमा राजनीति गर्ने प्रतिबद्धता समेत दोहोऱ्याएका छन्। उनले भने, रासपाले सबैलाई खराब नजरले हेर्छ, पैसा हुने र नहुने बीच विभेद नहोस् भन्ने पक्षमा हामी छौँ। कुनै व्यापारी या व्यवसायको पक्ष पोषण नगर्ने स्पष्ट पार्दै उनले रासपाले कुनै व्यापारीलाई बोकेर हिँड्दैन, कसैको संरक्षण राजनीति गर्दैन उनले बताए। लामिछानेले राइट टु रिकलको मुद्दा पनि मतदाता माझ सुनाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट जितेर प्रतिनिधि सभामा गएका सांसदहरू खराब रहे फिर्ता बोलाउने समेत रवि लामिछानेको ठोकुवा रहेको छ। दर्शक महानुभाव, यसैबीच यता भ्रष्टाचारको छानबिनमाथि काङ्ग्रेस, नेकपा र रासपाको एकमत रहेको छ। एमाले भने मौन देखिएको छ। मुलुकमा भएको भ्रष्टाचारको छानबिन गर्ने विषयमा नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले झण्डै समान दृष्टिकोण सार्वजनिक गरेका छन्। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले भने सो विषयमा आफ्नो दृष्टिकोण नै राखेको देखिएको छैन। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनाव लक्षित दलहरूले सार्वजनिक गरेको घोषणापत्र तथा प्रतिबद्धता पत्रमा विगतमा भएका भ्रष्टाचारहरूमाथिको छानबिन गर्ने विषयमा चार ठूला दलमध्ये तीन दलको दृष्टिकोण समान देखिएको छ। नेपाली काङ्ग्रेसले 2048 सालपछि सार्वजनिक गरेको उच्च तहमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने लगायतको बताएको छ। तर नेकपा एमाले भने त्यो नीति नलिएको भन्दै यति बेला दर्शक महानुभावहरू भ्रष्टाचारीहरू के पोस्न खोजेको त भन्ने प्रश्न पनि उठेको छ। नेकपाले पनि यता भ्रष्टाचार नियन्त्रण गर्न र भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र र सम्पत्ति शुद्धिकरण विभागलाई समेत समाहित गरेर उच्चस्तरीय लोकपाल गठन गरिने समेत घोषणा गराएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले 2 वर्षभन्दा अगाडि अर्थात् 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया रूपमा छानबिन गर्ने घोषणा गरेको छ। तर नेकपा एमाले भने आगामी चुनावमा लक्षित सार्वजनिक गरेको मिति तथा घोषणापत्रमा भने विगतमा आफ्नो भूमिकाको बचाउ गर्दै विगतमा भएको नीतिगत र अन्य भ्रष्टाचारको विषयमा थप खोज तथा छानबिन गर्ने विषयमा कुनै नयाँ विषय उल्लेख नगरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच सरकारले पेट्रोलमा अब इथोलिन मिसाउने भएको छ। इथेनल मिसाउने भएपछि सरकारको दर्शक महानुभावहरू नेपालको पैसा बाहिर जानबाट रोकिने भएको। दर्शक महानुभावहरू, निर्वाचन आउन अब 11 दिन मात्रै बाँकी रहेको छ। यसैबीच निर्वाचनलाई बढीभन्दा बढी सहभागितामूलक बनाउन र मतदान प्रतिशत घटाउने उद्देश्यका साथ निर्वाचन आयोगले देशव्यापी रूपमा मतदाता शिक्षा कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाएको छ। आम नागरिकलाई मताधिकारको महत्त्व र मतदानको प्रक्रियाका विषयमा जानकारी दिने उद्देश्यले आयोगबाट स्वीकृत कार्यक्रम मतदाता शिक्षा कार्यक्रम अगाडि बढाइराखेको छ। आयोगले यही फागुन 3 गतेदेखि 17 गतेसम्म देशभरका 753 स्थानीय तह 6743 वडामा एक एक जना मतदाता शिक्षा स्वयंसेवक परिचालित गरिरहेको छ। आम मतदाताको बस्ती तथा घर दैलोमा पुगेर नमुना मतपत्रको माध्यमबाट निर्वाचन महत्त्व र मतदान प्रक्रियाबारे मतदातालाई जानकारी गराउने कार्यमा खटिएको स्वयंसेवकबाट भइरहेको आयोगले उल्लेख गरेको छ। मतदाता शिक्षा कार्यक्रम प्रयोजनका लागि आयोगले स्थानीय तह यसअघि तोकिएका सम्पर्क व्यक्तिहरूलाई नै निर्वाचन मतदाता शिक्षा कार्यक्रमको अनुगमनकर्ता तोकी अभिमुखीकरण कार्यक्रम समेत सम्पन्न गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन नेकपा एमाले माग गरेको छ। नेकपा एमाले शान्ति सुरक्षा कायम गरी भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकारसँग माग गरेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासल ललितपुरमा हिजो पत्रकार सम्मेलन गर्दै पार्टीका प्रचार प्रसार विभाग प्रमुख मिनबहादुर शाहीले नेकपा एमाले मुलुकमा चुनाव नजिकै गर्दा असुरक्षा र त्रासको वातावरण सिर्जना भएकाले शान्ति सुरक्षा कायम गर्न माग गरेको बताइएको छ। नेकपा एमाले 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई भयरहित, स्वच्छ र निष्पक्ष वातावरण सम्पन्न गराउन सरकारसँग माग गरेको छ। विभिन्न स्थानमा नेकपा एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाउने तथा पार्टी नेतृत्व विरुद्ध घृणा फैलाउने गतिविधि तीव्र बनिएको उल्लेख गर्दै यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको जानकारी प्राप्त भएको छ। निर्वाचन घोषणा भए यता हजारौं कैदीबन्दी र सुरक्षा निकायका लुटिएका हात हतियार बाहिरै रहेकाले आपराधिक गतिविधि बढ्न सक्ने भन्दै यसअघि नै नेकपा एमाले सरकारको ध्यान आकर्षण गराएको थियो। पछिल्लो समय विभिन्न स्थानमा मुलुकको अमुक दलहरूले नारा जुलुससहित नेकपा एमाले नेतृत्व विरुद्ध अभद्र व्यवहार तथा झण्डा जलाउने घटना भएको दावी गर्दै नेकपा एमाले यसलाई चुनावी द्वन्द्व निप्टाउने षड्यन्त्रको रूपमा बताएको छ। नेकपा एमाले रौतहटको गौरमा जारी अनिश्चितकालीन कर्फ्यूलाई उदाहरणका रूपमा प्रस्तुत गर्दै पार्टीले यसले मतदाताको निर्भीक मतदान अधिकार प्रभावित हुने जनाएको छ। होली पर्वको अवसरमा अमुक पार्टी र त्यसका नेताको तस्बिर तथा चिन्ह अङ्कित टी-सर्ट वितरण गरिएको घटनालाई नेकपा एमाले आचार संहिता उल्लङ्घनको उदाहरणको रूपमा समेत लिएको जानकारी प्राप्त भएको छ। त्यसैले भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन नेकपा एमाले माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नयाँ पार्टी आउँछन् जान्छन्, बहुमत ल्याउने नेपाली काङ्ग्रेसले भएको नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतोले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतोले पार्टीले बहुमत या ठूलो पार्टीको रूपमा स्थापित हुने बताएका छन्। पार्टीको चुनावी भेलालाई सम्बोधन गर्दै जनताले विश्वास गरेर नै नेपाली काङ्ग्रेस यहाँसम्म आएको उनले बताएका हुन्। उनले भने, पुरानो यत्तिकै हुँदैन, काम गरेर चाहिँ पुरानो भइन्छ, टिकेर पुरानो भइन्छ, सुख दुःख अप्ठ्यारोमा पनि जनताको बीचमा अडिग भएर रहने, त्यसकारण कुनै पनि पार्टी पुरानो हुन्छ, नयाँ भनेर केही पनि हुँदैन। यसैबीच उनले भनेका छन्, कमजोर सामान नयाँ हुन सक्छ तर केही दिनमै त्यो बिग्रिन्छ। अनेक अप्ठ्याराका बावजुद नेपाली काङ्ग्रेस विचलित नभएको समेत प्रकाश शरण महतोले बताए। उनले थप भने, हामी माथि भयो, राज्य संरचनामाथि भयो, आतङ्क भयो, त्यसैले पनि हामी विचलित भएका छैनौँ। फेरि पनि हामी जनताको बीचमा गइराखेका छौँ, त्यो विश्वास हामीले आर्जित गरिराखेको उनले बताए। त्यस्तो खाले पार्टी नेपाली काङ्ग्रेस हो, यो कुरा तपाईँ हामीहरूले अब यो चाहिँ एक हप्ता डेढ हप्ता जति समय छ, जनतालाई एकाएक गरेर हामीले बुझाउनु पर्यो। सामाजिक सञ्जालबाट जुन दुष्प्रचार दुष्प्रयास भएको छ त्यसलाई हामीले चिर्न जरुरी रहेको बताएका छन्। यसैबीच त्यो चिर्न सकियो भने हामीलाई कसैले रोक्न नसक्ने उनले बताएका छन्। उनले फागुन 21 मा हुन लागेको निर्वाचनलाई सामान्य रूपमा लिन नहुने समेत प्रतिक्रिया दिएका छन्। उनले भने, देश कमजोर हुने खतरा छ, लोकतन्त्र कमजोर हुने खतरा छ, यो अराजकता अनुशासनहीन मानसिकतालाई प्रोत्साहन गर्ने एउटा प्रवृत्ति विद्यमान छ, त्यो प्रवृत्तिलाई हामीले परास्त गर्न जरुरी छ। देशभित्र युवा रोजगारी सिर्जना गर्ने, समृद्ध सुनिश्चित गर्ने, समृद्धिको पहुँचमा हरेक नेपालीको घर आँगनमा त्यो समृद्ध पुर्याउने त्यो लक्ष्य हामीले हासिल गर्नु छ। त्यो लक्ष्य अरू कसैले हासिल गर्न सक्दैन, त्यो नेपाली काङ्ग्रेसले गर्ने प्रकाश शरण महतोले बताएका छन्। नयाँ पार्टीको नयाँ कहाँबाट आउने कहाँ जाने भन्ने अत्तो पत्तो समेत नहुने उनको टिप्पणी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भदौ 23 र 24 मा भएको आक्रमण शत्रु देशले गर्ने प्रहार जस्तै भएको मुकुल ढकालले बताएका छन्। रासभाबाट विद्रोह गरेका नेता मुकुल ढकालले इतिहासको एक महत्त्वपूर्ण मोडमा उभिएर हेर्दा प्राप्ति र विध्वंसको हिसाब डरलाग्दो देखिएको टिप्पणी गरेका छन्। ढकालले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै 10 वर्षे सशस्त्र युद्ध र गत भदौ 23 र 24 गते भएका घटनाबीच तुलना गरेका छन्। उनका अनुसार माओवादीको 10 वर्षे सशस्त्र युद्धमा करिब 17,000 जनाले ज्यान गुमाएका थिए, तर भदौ 23 र 24 गतेको दुई दिने उत्पातमा 77 जनाको ज्यान गएको उल्लेख गर्दै उनले ती दुई दिनमा भएको सार्वजनिक सम्पत्तिको विनाश 10 वर्ष युद्धको समग्र भौतिक क्षतिभन्दा भयानक भएको देखिएको बताएका छन्। ढकालले 10 वर्ष द्वन्द्वका क्रममा समेत प्रत्यक्ष आक्रमण हुन नसकेका सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जस्ता राज्यका अङ्गहरू गत भदौको घटनामा तहस नहस पारिएको उल्लेख गरेका छन्। उनले यस्तो आक्रमणलाई शत्रु देशले गर्ने प्रहार जस्तै भएको टिप्पणी समेत गरेका छन्। समय परिवर्तनसँगै अनुहार फेरिए पनि प्रवृत्ति उस्तै रहेको उनको भनाइरहेको छ। यसैबीच उनले भने 2064-65 सालका पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईको उदय र हाल 2082 सालका रवि लामिछाने र बालेन्द्र शाहको राजनीतिक उदयबीच समानता देखिएको उनले उल्लेख गरेका छन्। पपुलिस्ट नारासहित उदयका पात्र र समर्थकहरूको रेडिकल व्यवहारमा अनौठो समानता भेटिने उनको धारणा छ। के यो केवल एउटा संयोग मात्र हो वा एउटै अदृश्य शक्तिबाट निर्देशित कुनै गहिरो डिजाइन भन्दै उनले प्रश्न समेत उठाएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति गम्भीर आरोप लगाएका छन्। रासपाले चुनाव नजित्ने देखेपछि अभद्र व्यवहारबाट तनाव बढाउन खोजेको उनले आरोप लगाएका छन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासपाले चुनाव नजित्ने निष्कर्ष निकालेको र सोही अनुसार विभिन्न अराजक गतिविधि गर्न थालेको ओलीले आरोप लगाएका हुन्। शनिबार झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला समय तथा व्यवहारहरू अभद्र, अमर्यादित, अशोभनीय खालका व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीले बढाउन खोजेको जस्तो देखिएको भन्दै आरोप लगाएका छन्। मलाई के लाग्छ भने, उनले भने, राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितिन्न भन्ने निष्कर्ष निकालेको जस्तो लाग्दछ। त्यसकारणले कतै झन्डा जलाउने, अत्यन्तै अभद्र व्यवहार, अमर्यादित, अशोभनीय खालका व्यवहार देखाउने, तनाव बढाउन खोज्ने त्यस प्रकारको कुराहरू देखिन थालेको केपी ओलीको भनाइरहेको छ। रासपा चुनाव भाँड्ने स्थितिमा पुगेको अनुमान गर्दै यत्तिकै गर्न सकिने केपी शर्मा ओलीको भनाइरहेको छ। तसर्थ उनीहरू चुनाव भाँड्ने स्थितिमा पुगेको यसै अनुमान गर्न सकिन्छ। यसको अर्थ हो उनीहरू आफ्नो पक्षमा नतिजा आउँछ भन्ने चुनाव लड्ने पक्षमा नतिजा आउँदैन भने चुनाव लड्न नदिने खालको प्रवृत्ति देखाएका छन्।